यो चाहिँ डिजिटल्ली नम्बर प्लेट हो होइन। हाम्रो परम्परागत नम्बर प्लेट चाहिँ लाउँदाखेरि त्यसबाट विभिन्न समस्याहरू जस्तै चोरीका समस्याहरू अनि एउटा गाडीको नम्बर प्लेट अर्कोमा लाएर चलाउने कुराहरू विभिन्न समस्याहरू भयो। ती समस्याहरूलाई हटाउनको लागि अब हामी डिजिटलाइजमा जानुपर्छ भनेर यो डिजिटल नम्बर प्लेट प्रयोग गरिएको हो।
त्यसो भए अहिले विभाग चाहिँ किन पछि हट्यो? त्यसो
विभाग पछि हटेको होइन। विभाग अहिले बुझाइ के हो भन्दाखेरि आम नागरिकको जस्तै हामीले असोज 1 गतेदेखि हामी अब डिजिटलाइजमा जान्छौँ भनेर भनेका थियौँ होइन। त्यो भन्दाखेरि अब असोज 1 गतेभित्र हामीले लगाइसक्नुपर्छ, नभए समस्या आउँछ भनेर कसरी लाउने, भिडभाड हुन्छ भन्ने आम नागरिकको बुझाइ हो। तर हामीले चाहिँ के भनेका छौँ भने त्यो यतिभित्र लगाइसक्नुपर्छ, नभए हामी ट्राफिक कारवाही गर्छौँ भनेर विभागले भनेको होइन। विभागले के हो भने अब क्रमशः हामी डिजिटलाइजमा जानुपर्छ, हामीले नम्बर प्लेट युज गर्नुपर्छ भनेर भनेका छौँ। हामीले त्यही निर्णयलाई पुनर्व्याख्या गरेका हौँ।
अब एउटा लाइसेन्स, स्मार्ट लाइसेन्स त त्यो भनौँ न बिचमा यसलाई अनुगमन गर्नको लागि अब प्रविधि अनुसार अगाडि बढ्न सकिएन भन्ने छ। अनि यसको आवश्यक पूर्वाधारहरू तयार नगरिकन अनुगमनको लागि पछाडि परीक्षणको लागि अगाडि बढ्नको लागि कुनै पनि प्रविधिहरू नअपनाइकन सुरुवात मात्रै गर्दै गर्दाखेरि यसले नतिजा दिन्छ?
दिन्छ एकदम, किनभने यो सम्पूर्ण कुरा चाहिँ एकैचोटि सबै कुरा हुँदैन होइन। बिस्तारै नम्बर प्लेट पनि कार्यान्वयनमा जान्छ, त्यस्तै त्यसलाई ट्र्याकिङ गर्ने प्रविधिहरू हामीले RFID gate भन्छौँ, त्यो गेटहरू पनि बन्दै जान्छन् आवश्यकता अनुसार। विभिन्न जस्तै अहिले काठमाडौँमा आउने गाडीहरू कति छन्, कति गाडीहरू बाहिर निस्किरहेछन् भन्ने कुराहरू, जस्तै अरू सहरहरूमा वीरगन्जबाट मानौँ इन्डियाबाट आउँछन् भारी हाम्रो सामानहरू, हामीले आयात गरेका सामानहरू लिएर कति गाडीहरू आए, कुन कुन गाडी आए, कति गाडी बाहिर गए भन्ने कुरा हामीसँग रेकर्ड हुँदैन। त्यो रेकर्डलाई चाहिँ हामीले डिजिटलाइज गर्नुपर्छ, अब हामी डिजिटल युगमा जानको लागि भनेर कार्यान्वयनमा ल्याइएको। त्यसकारण यो एकैचोटि सबै पूर्वाधार बनेर मात्रै हुन्छ भन्ने कुरा होइन, यो क्रमशः हुने कुरा हो। किनभने नयाँ गाडीहरू आइरहन्छन्, नयाँ गाडीमा प्लेटहरू जोडिरहन्छन्, त्यसको अनि आवश्यकता अनुसार सहर उहरूमा ठाउँहरूमा गेटहरू चाहिँ हामीले राख्न जानुपर्नेछ।
अब अहिले लाइसेन्स प्रिन्टिङ त एउटा अहिले समस्या यति लामो समयदेखि छ। मान्छेहरूले लाइसेन्स एउटा सवारी चालक अनुमति पत्र प्राप्त गरिसके पछाडि पनि पाउन सकेका छैनन् स्मार्ट लाइसेन्स। अनि यो चाहिँ यति अप्रोचर तरिका लागू गर्दै गर्दा थेक्छ राज्यले, थेक्न सक्छ?
एकदम आनन्दले थेक्न सक्छ, राज्यले थेक्न सक्ने भएर नीति ल्याएको हो। अब यो स्मार्ट लाइसेन्सको कुरा पनि मलाई लाग्छ राज्यलाई गाली गर्ने एउटा भाष्य मात्रै हो। अहिले हामीले सबै डिजिटलाइज गरेका छौँ। डिजिटलाइजबाट हामीले नागरिक एपमा हाम्रो लाइसेन्स देखाउन सक्छौँ। हामीले TBRS प्रणालीबाट ट्राफिक भायोलेसन गऱ्यो भने त्यसैबाट अनलाइन चिट काटिन्छ, अनलाइन हामीले पैसा तिर्न सक्छौँ। हामी सबै डिजिटल युगमा गइसकेका छौँ, एउटा कुरा। अर्को कुरा होइन, मलाई चाहिँ यो रसिद बोक्न मन छैन, मलाई लाइसेन्स छापिदिनुहोस् भन्दाखेरि त 24 आवरमा हामीले विभागले छापेर दिएकै छौँ होइन। त्यसकारण यो लाइसेन्स दिएनौँ भने अब आफू खल्तीमा बोकेको रसिद बोके बोके गर्ने, राज्यले घर घरमा व्यक्ति व्यक्तिमा पुर्याउन त जाँदैन। हामीले छापेर पनि अहिले 2.5 लाख मान्छेहरू चाहिँ लाइसेन्स नलिरहेको अवस्था विभिन्न हाम्रो यातायात कार्यालयहरूमा छ।
यसमा अब जस्तो नेपाली लिपिकै प्रश्न उठ्यो, नेपाली देवनागरी लिपिमा राख्न सकिन्थ्यो अथवा नेपाली भाषामा राख्न सकिन्थ्यो, किन अङ्ग्रेजी भाषातर्फ भनेर प्रश्न उठिरहेको छ?
यस्तो अब यो आजभन्दा दशौँ वर्ष अगाडि भएको निर्णय हो होइन। त्यतिखेर के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हामीले पारवहन सन्धिहरू गरेका हुन्छौँ, जस्तै नेपाल, भारत, बङ्गलादेश, चीन, भुटानमा हाम्रा गाडीहरू यताका गाडी उता जान्छन्, उताका गाडीहरू यता आउँछन् होइन। हामीले आयात सामानहरू आयात गर्छौँ। त्यस कारणले गर्दाखेरि एक देशका सामान बोकेर गएका, पेसेन्जरहरू बोकेर गएका गाडीहरू अर्को देशले पनि चिन्न सक्नुपर्छ भनेर त्यतिखेर अङ्ग्रेजी लिपिलाई आधार मानियो। किन अब हामी ग्लोबल भिलेज, संसार ग्लोबल भिलेज हो, हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी गइरहेका छौँ भने पछाडि अब हामी नेपालीमा मात्र राखेर फेरि हाम्रो नम्बर प्लेट पढ्न सक्दैन। अस्ति प्रयागको मेलाबाट पनि थुप्रै नेपाली गाडीहरू फर्किए। त्यस कारणले गर्दाखेरि अब चाहिँ नेपाली प्लेटमा राखेर त त्यो त अन्तर्राष्ट्रियकरण हुँदै भएन नि, त्यो त पुरानै सिस्टम भइहाल्यो। त्यसकारण अब हामी नयाँ डिजिटलाइजमा जम्प गर्नको लागि हाम्रो चाहिँ ती प्लेटहरू चाहिँ डिजिटल प्रविधिले, सेन्सरले चाहिँ रिड गर्न सक्ने हुनुपर्छ। त्यस कारणले यो प्लेटमा गइएको हो।
अनिवार्य र पूर्ण कार्यान्वयन कहिलेबाट हुन्छ यो इम्बोस्ड नम्बर?
यस्तो यो चाहिँ क्रमशः हुने कुरा हो। अहिले हामीले 25 लाख भनेका छौँ। 25 लाखमा अब 1 लाख हाम्रो गाडीमा जोडिसकेको छ, 7 लाख अहिले विभिन्न प्रदेशहरूले जोड्दैछन् होइन, 8 लाख भयो। त्यस्तै अरू 5 लाख हामी कहाँ छापिरहेको छ। अनि अब डिमान्ड अनुसार नयाँ गाडीहरू आउँदै जान्छन्, ती त्यसअनुसार प्लेटहरू छापिँदै जान्छन्, जोडिँदै जान्छन्। त्यसकारण यो निरन्तर हुने प्रक्रिया हो। यो सबै चाहिँ हामी एकैचोटि गर्न सक्छौँ भन्ने कुरा त हुँदै होइन नि।
पूर्ण रूपमा कार्यान्वयनमा आउन कति समय लाग्ला यो प्रक्रियागत तरिकाले जाँदा तपाईँहरूले के देख्नुहुन्छ?
यस्तो अब बिस्तारै मुख्य कुरा चाहिँ नागरिक सचेतना हो होइन। यसबाट हामीलाई फाइदा छ, यो फाइदा छ, त्यसकारण मैले जोड्नुपर्छ भन्ने कुरा अनुभूति जबसम्म हामीलाई हुन्छ तहिलेदेखि यो चाहिँ पूर्ण कार्यान्वयनमा हुने हो।
अहिले सरकार पछाडि हट्छ पूर्ण रूपमा यसलाई यो निर्णयबाट पछाडि हट्छ र यो निर्णय चाहिँ खारेजी गर्छ भन्ने पनि आम सर्वसाधारणमा एउटा भाष्य भइरहेको छ। तपाईँले के भन्नुहुन्छ?
होइन, अब हामी मुलुक डिजिटलाइजेसनमा जाने, डिजिटलाइजेसनका फाइदाहरू जस्तै हामी मालपोत हाम्रा ऊहरू चाहिँ हामी डिजिटलाइजमा गयौँ, एनआइडी भनेर हामी डिजिटलाइजमा गयौँ, त्यस्तै पासपोर्टलाई हामीले डिजिटलाइज गऱ्यौँ। किनभने अब हामी संसारसँग चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ, हामी चाहिँ छुट्टै बस्छौँ भनेर हुँदैन होइन। त्यसकारण अब यो नम्बर प्लेट पनि हामी डिजिटलाइजमै जानुपर्छ, किनभने यसका भोलि हाम्रो गाडीहरू चोरी नहुन्, आपराधिक गतिविधिमा प्रयोग नहुन्, हामीले समयमै कर तिर्न सकौँ, अनलाइनबाट सबै कामहरू हुन सकोस्, हाम्रो गाडीहरू ट्र्याकिङ हुन्। जस्तै अब काठमाडौँ उपत्यकाभित्र आज कति गाडी छन् त भन्ने कुराहरू त हामीलाई थाहा हुनु पऱ्यो, कुन कुन गाडी भन्ने कुरामा त जानै पर्छ, राज्य कुनै न कुनै दिन जानै पर्छ। त्यस कारणले गर्दाखेरि अब यो ढिलो भइसकेको छ। अन्तर्राष्ट्रिय स्तरमा सबै जस्तै हाम्रो छिमेकी मुलुकहरू कुरा गरौँ, चिनको कुरा गरौँ, भारतको कुरा गरौँ, सबै मुलुकहरू गइसकेका छन्, हामी पनि जानै पर्छ।
यसको विकल्पको बारेमा नेपाल सरकारले सोचेन?
जस्तै यस्तो हुन्छ, प्रगति गर्ने हामी डिजिटलाइजमा जाने कुराको विकल्प हुन्छ र विकल्प हुन्छ जस्तो लाग्दैन मलाई, किनभने अब हामी मोबाइल प्रयोग गर्छौँ, त्यस पछाडि गएर हामी इन्टरनेट प्रयोग गर्छौँ, हामी
त्यसमै जस्तो नेपाली भाषालाई पनि समावेश गर्ने, देवनागरी लिपिलाई पनि समावेश गर्ने र अङ्ग्रेजीलाई पनि समावेश गरेर त्यो तरिकाले जान सकिन्थ्यो होला, अथवा नेपालीलाई नै अन्य केही विकल्प दिन सकिन्थ्यो होला अङ्ग्रेजीको।
यस्तो हो, अब एउटा सानो नम्बर प्लेटमा हामीले सबै कुरा अटाउन सक्छौँ जस्तो मलाई लाग्दैन होइन। हामीले नेपालको झन्डा एकदम सबैभन्दा फ्रन्टमा राखेका छौँ, राम्रोसँग बुझिने गरी राखिएको छ, त्यस कारणले गर्दाखेरि त्यो रिडेबल छ र नेपाली पहिचान हुने खालको छ भन्ने लाग्छ।